Hello everyone, good morning. आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। बिहान बिहानै नानीको लागि पुरी पकाउन लाग्दैछु। हेर्नु न, यो बेलना चाहिँ धोएर यसरी सुकाउँदैछु। धोएपछि सुक्दैन अथवा त चिसोमा पकाउन मिल्दैन। र हजुरहरूको के छ खबर कमेन्ट गरेर भन्नुहोला। र मेरो भ्लग हेर्नु अगर हजुरहरूलाई राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। नभए यही बेलनाले ठोक्छु है। रिफाइन तेल छैन रहेछ र यही गएको लोकल तेल होइन, अर्ग्यानिक तेलले चाहिँ म पुरी पकाउन चाहँदैछु साथी हो। नानीको टिफिनको लागि यहाँ सब्जी रेडी भइसकेको छ। सब्जीमा के छ भने न्युटेला, आलु यस्तो सब्जी पकाइदिएको छु। यो चाहिँ लन्च बक्सको लागि हो।
मलाई
Bye bye. Pencil box हालेन भने पनि मेरो प्रब्लम होइन। अब यत्रो ढिलो गरेर पनि पेन्सिल बक्स हालेर गाडी पर्खेको 10 मिनट भइसक्यो। यो जा बल्ल यसलाई पठाएपछि ढुक्क गाडी आज 10 मिनट पर्खिनु पर्यो। ढिलो गरेर सानोमा आएर भात खान ढिलो गरेर हतार हतार हतार।
अनि
आमा छोरीको के को माया मोह हुँदैछ यतिखेर।
यहाँनिर यस्तो परेलो झर यहाँ राखेँ, के उस माग्नुभयो, ए के उस माग्यो भने त भनेर नि आमाले छोरीले खाना खाओस् भन्नुभयो भने होइन, छोरीले चाहिँ छोरीले नै भने अब जाडो दिन लाग्यो मेरो छोरीले नुहाउनु लाग्दैछ।
नुहाकी छैन?
अनि हेराजी मेरो छोरीलाई सधैँ नुहाउन मन लागोस् भने।
लागिहाल्छ नि यतिखेर, टलटलपुर घाम छ, बहिनीले अघि नुहाएर गइसके।
पानी त बसाएको स्विच अफ गरेछिन् मैयाले गरेर थपक्क।
ए त्यही अघिको डिस्कसन।
अनि कसले गर भन्यो, त्यो पानी बसाएको त्यो पानी अफ छ, कसले गर भन्यो भनेर त उसले गरेछिन्। उसको हँसाइमै जाने थियो ठाटेको।
किन अल्छी गर्नु त यस्तो ढिलो नुहाउँदा पनि?
हँसाइ चाहिँ खतम छ।
बिहानै सानोलाई कसरी बिहानै 8 बजे के अरे 7 बजे नुहाएर जान्छ, त 8 बजे त नुहाउनुपर्छ, 1 घन्टा ढिलो।
खतम छ मेरो हँसाइ।
जा एकछिन घाममा बस, जिउ त न तातो हुन्छ नि आएर नुहाउनु। लु चिया खाउँ हामी चाहिँ, चर्तेर चुपती तँलाई टिफिन बनाइदिएर आउँछु म त्यति जेर।
जा जा भात खानु यत्रो बेला तिन चारवटा चाना
त चिया बनाउँदै गर, म टिफिन बनाइदिएर आउँछु।
तिन चारवटा मेवाका चाना खायो, भात तुत्दैन फेरि। हो टिफिनमा भातै हाल्छु त्यसो भए।
अँ हुन्छ त।
पुरी पुरी।
पुरी पकाउँदा पकाउँदै ग्यास सकियो। अब ग्यास सकियो भनेर इन्डक्सनमा सारेको। पुरी त रातो हुँदैन पो रहेछ, मजाले तात्दैन पो रहेछ इन्डक्सन त। हेर्नु न, ग्यासको जस्तो रातो हुँदैन रहेछ नि हौ। हाई फ्लेममा छ र पनि। ल बाई बाई। के भयो?
कस्तो हाल्यो त।
ए स्कुटी हल्लियो, लडाउनुहोस् नि मेरो स्कुटी। ल बाई बाई।
बाई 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 साथी।
ल बाई बाई साथी हो, गयौँ आफ्नो स्कुल भन्न। केटाकेटी स्कुल पठाएर अब चाहिँ ढुक्क हुन्छ क्या। ढुक्क भन्दा पनि अब चाहिँ अल्छी लाग्छ, बिहानभरि चाहिँ जाँगर चल्छ बरु। अब चिया खाएकै छुइनँ, चिया खान्छु पहिला। र चिया खाइसकेपछि नुहाइधुवाइ गर्छु, नुहाएकै छुइनँ। बाई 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 साथी हो, बाई बाई साथी हो भने चिया खाउँ अनि अल्छी गरौँ अनि ओछ्यान मिलाउनु, यो मिलाउनु, त्यो थन्काउनु गरौँ भने आमालाई खाजा दिन्छु सबैभन्दा पहिला। निकै बाटा छैनन् यिनीहरू, बाफ्रे बा यस्तो राम्रो लाग्छ के अरे त्यो भँगेरी दिदी, ओ भँगेरी दिदी भनेर गर्छ नि। ग्यास सक्यो।
त्यही त यो घर
उयो खाली हामी फेरौँला, दिगोमा रहेछ भरेको त चेन्ज गरौँला अहिले। के बसाउनु भएको? पहिला खाजा खानु नि अन्त। पकायो राखिदिएको छु पुरी सब्जी। सुतेर उठेर ओछ्यान मिलाएकै छैन। सिलगढीबाट लिएर आएको सामानहरू यत्तिकै छ। अब यो राख्ने जग्गा त छैन, यत्तिकै नै पडिराखोस्।
जहिलेसम्म रहन्छ। लु पहिला चाहिँ म बेडहरू मिलाइहाल्छु है। आमाले हिजो आफै मरिमरि वासिङ मेसिनमा पनि नधोएर यो ब्ल्याङ्केट चाहिँ आफै धुनुभएको रहेछ, समर ब्ल्याङ्केट हो र घाममा हालिदिनु पर्यो। हिजो धोएको निकै सुकिसकेको छ, तर पनि के हुन्छ भने भित्रभित्र सुकेको हुँदैन नि त यस्तो ब्ल्याङ्केटहरू चाहिँ, त्यसले गर्दा। र मेरो चाहिँ मेन काम के छ भने उस सफा गर्नु छ, फ्यान, सिलिङ फ्यान यति मैला भएको छ, सिलिङ फ्यान सफा गर्छु अब पहिला। अब आमाको एक्लै आमाले गर्नु सक्नुहुन्न, म पनि अब यत्रो दिन गर्न सकेको थिइनँ, आज चाहिँ ल गरेँ। अब बिस्तारै बिस्तारै गर्नुपर्छ आफ्नो घर भएपछि होइन। धेरै काम गर्दा त म पनि सक्दिनँ हो, एकदमै विक हुन्छु क्या भित्रबाट, जति नै देख्न उस भए पनि। र अब आजको लागि यति नै, धेरै काम चाहिँ गर्दिनँ। अब यो लुगाहरू धुनुपर्छ, बेडसिटहरू होइन, किनभने एकै दिनमा धेरै गर्नु थाल्यो भने सकिँदैन नि त, धेरै बिमार मात्रै हुन्छ। र यो बेडसिट धुने, यो बेडसिट धुने, सबै मैला झरेको छ, तल बडाल कुलार गर्नु पर्यो, पोछा लाउनु पर्यो होइन। आज यो रुम सफा गरेँ, भोलि अर्को रुम गर्दै एक दिन एक दिन एउटा एउटा रुम सफा गर्छु अलिअलि, त्यो पनि एकदम डिप क्लिन त गर्न सक्दिनँ। आज सिलिङ सफा गरेँ, भोलि अब भुइँ सफा गर्ने, पर्सि वाल सफा गर्ने, त्यसरी नै। घरको हालत त यस्तो छ है, कचडा हेर्नुहोस् त है कस्तो छ, एउटा वाल ठिक छैन क्या, नानीहरूले कोरेर कोरेर गर्नुपर्ने। अब यो घरलाई रिपेयरिङ गर्न या के भन्छन् नयाँ उस गर्न लागि कम्तीको पनि 3-4 लाख रुपियाँ लाग्छ। सबै बत्तीको स्विचहरू बनाउनु पर्ने छ, वाल पेन्ट गर्नु छ, प्लम्बरिङको काम छ। त्यो त अब कहिले हो कहिले हुन्छ, अहिले चाहिँ हुँदैन, अब टाइम लाग्छ, दुई पैसा कमाउँ कहिले हुन्छ अनि मात्रै। साथी हो, मेरो बिहान चाहिँ यसरी नै बित्ने गर्छ सधैँ है। आशा गर्छु हजुरहरूलाई आजको मेरो मुख त के भयो तर उज्यालोमा त घाममा आयो नि त, त्यही भएर आशा गर्छु हजुरहरूलाई आइया ठुक्यो। आशा गर्छु हजुरहरूलाई मेरो आजको भ्लग मन पर्यो होला र भोलि फेरि भेट्नेछु। कहीँ मिलेन हौ अनुहार, अनुहार त यस्तो होइन त हौ, छ्या हेर्नु त यहीँ अब लाइटको कन्ट्रास्ट मिलायो भने यहीँ अनुहार फरक भइहाल्छ। यहाँ लाइटको कन्ट्रास्ट चाहिँ कस्तो हुन्छ, ठिकै छ। आम्बो what is this, फाटेको पिस। ल हजुरहरूलाई भोलि भेट्नेछु। आजको भ्लग मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु। Bye bye, lots of love and keep supporting. अब भोलि चाहिँ डेको भ्लग हाल्छु है त, तपाईँहरूलाई के भ्लग हेर्नु मन छ कमेन्ट गर्नुहोला।